तर कतिपयले भन्ने गर्नुहुन्छ कि यदि मृत्यु मृत्यु भन्ने भने हामीले केही प्रगति गर्न सक्दैनौँ। होइन, त्यस्तो होइन। मृत्युले सत्कर्म मात्रै गर्न सिकाउँछ। मृत्यु यहाँ दिमागमा हुने हो भने, मनमा हुने हो भने सत्कर्म मात्रै गर्न सिकाउँछ। यस कारणले म मर्छु, तर आज कि भोलि यो थाहा छैन। तर फेरि यही धर्मशास्त्र, यही वेद पुराणमा, यही हाम्रो भनौँ न हिन्दू ग्रन्थहरूमा थाहा छ कि तपाईँ आफ्नो मृत्यु पनि थाहा पाउन सक्नुहुन्छ। यो पनि म तपाईँहरूलाई बताउँछु। जीवनमा मृत्यु कसरी थाहा पाउने भन्ने कुरा यो पनि हाम्रो वेद पुराणहरूमा थाहा छ। जब कुनै पनि मनुष्य, हामी मान्छेहरूले धर्म साधना, ध्यान तपस्या गर्छौँ, हामीले आफ्नो अनुकूल भनिन्छ नि, हाम्रो यो शिव पुराणहरूमा लेखेको छ, वेद पुराणहरूमा लेखेको छ कि मृत्युञ्जय मन्त्रले तपाईँको निर्धारित मृत्युलाई पनि पर धकेलिदिन्छ। यसमा विश्वास गर्नु, नाम जपमा, जस्तै तपाईँ राम जप्नुहोस् अथवा राधा जप्नुहोस्, जे पनि जप्नुहोस् होइन, तर म भन्दै आइरहेको छु सबभन्दा ठुलो मन्त्र ओम नमः शिवाय। ओम नमः शिवाय मन्त्र तपाईँ जपेर साधना गर्नुहोस्, भक्ति गर्नुहोस्, ध्यान गर्नुहोस्, वर्षौँ लाग्न सक्छ। आजको आजै 6 महिना, 3 महिना अथवा 1 वर्षमा हुने कुरा होइन। तपाईँ शुद्धता हुनु पर्यो, त्यसपछि तपाईँले साधना गर्नु पर्यो, तपाईँले भक्ति गर्नु पर्यो, तपाईँ आफ्नो मृत्यु आफू अनुकूल नै पाउनुहुनेछ। साथै जीवनलाई कसरी सुखी गराउने यसका अनेक कुराहरू पनि छन्, यसका विधिहरू पनि छन्, यो पनि म तपाईँलाई बताउँछु। सत्ययुग, त्रेतायुग, द्वापर युगमा यो गृहस्थीवाला जुन मनुष्यहरू, देवहरू हुनुहुन्थ्यो, त्यहाँ लेखिएको छ यो गृहस्थी गर्ने, खेती किसानी जे पनि गर्ने, भनौँ न व्यापारी, हरेकले यो होम यज्ञ गर्ने, घर घरमा यज्ञ हुन्थ्यो कि त्यो बेलामा। त्यो भएर त्यहाँ देवदेवीहरू बिचमा चाहिँ त्यस्तो भनौँ न पछाड मछाड थिएन। अहिले कलियुग आयो, कलियुगको पूर्व भनौँ न सुरुको कालमा चाहिँ त्यो गर्दै आएको देखिन्छ। त्यसका अवशेषहरू चाहिँ नि अहिले पनि जस्तै हाम्रो दाङको सवालमा सर्पद्वारी विभिन्न ठाउँहरूमा धुनीहरू छन्। र म पनि एउटा तपाईँहरू जस्तो साधारण मान्छे होइन, हरेक चञ्चल मन हुने होइन। म साई नेपाली सेनामा जागिर खाएँ, राजनीतिक पनि गर्छु, चलचित्र पनि बनाउँछु, सामाजिक प्राणी हुँ म। र मैले यहाँ अखण्ड यज्ञ सुरु गरेँ, यो बुझेर सुरु गरेको, कुनै कसैलाई देखाउनलाई, कुनै यसमा अब कतिले होइन, यसमा कुनै ढोङ छलकपट केही पनि छैन क्या। यो नितान्त म र मसँग जोडिएका परिवारहरूको कल्याणको लागि, साथै यो म जहाँ गरि।